आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनिएको थियो नि, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या। कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
अहिले कमेन्ट अहिले म गएर हेर्नुपर्छ।
कमेन्ट देखाउनुहोस् अनि त हेरेर पढौँ न पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेरौँ न पहिला। हस्, thank you.
नायक पल शाहले लगाएको नक्कली दारी र जुङ्गा सुहाउँदै सुहाएन। यस्तो कमेन्ट अहिले रामायण फिल्मको सार्वजनिक गीतमा आइरहेका छन्। यसैबीच रामायणको ट्रेलर सार्वजनिक कार्यक्रममा नायक पल शाहले यसको उत्तर दिएका छन्। दर्शकले सुहाएन भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ? पल शाह यसो भन्छन्।
यस्तो हुन्छ, उहाँले मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि हामी तपाईँको जुङ्गा आउँदैन भन्ने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने ए नक्कली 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 भनिन्छ कि, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए पनि यसो दारी फाल्नै पर्थ्यो कि, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल बार छ, हामीले चाहिँ विदिन ए सेकेन्ड हामीले
पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ। कसैले याद गरेन, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिल्यै सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू, फेरि दारी मगाएर दारी लगाएर टाँस्दै थियौँ हामीले। कसैले भन्यो त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही त हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भने चाहिँ यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भयो भने त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामीले काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड सेट, माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो, राम्रो नरम तरिकाले होइन। आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन। अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको हो? ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँले के भयो?
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त
होइन, त्यो बोलाइमा चाहिँ
बोलाइमा? यो कान्छाको बोलाइ हो यो चाहिँ म कान्छाको हिसाबमा, म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ चाहिँ।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेको
छैन छैन, मलाई त रिस, म रिस नउठ्ने मान्छे, म चाहिँ रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरू बेला कहिले पनि देखिएन रिस उठेको, आज देखियो।
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हो नि त। अरू बेला म सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथ्यो होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन। जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ, अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म बन्दा चाहिँ अलिकति कान्छामा यसो फिल्ममा त्यो चाहिँ हो। हजुर
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि पलजीलाई मैले सोध्न चाहेँ, हामीले टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के त्यही कार्यक्रमको बदला थियो कि यो ट्राफिक जामले नै हो कि के हो यो वास्तवमा?
हजुर हजुर। होइन होइन, यस्तो म्याडम, के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा, त्यही भएर सरी यसको लागि पूजा म्याम।
मेरो सानो प्रश्न छ सुदर्शन सरलाई होइन, यो रामायण जुन चलचित्र।
पूजा शर्मा भन्ने बित्तिकै सबैभन्दा बढी फ्यान फलोइङ भएको हिरोइन यदि कुरा गर्ने हो भने पूजा शर्मा। जोरदार ताली पूजा शर्माका लागि। अब as a director love story फिल्मको गुरु भनेर कसैलाई भन्यो भने सुदर्शन थापा। जोरदार ताली सुदर्शनका लागि, सबैभन्दा हिट डिरेक्टर मेकर। अब हिरो को भन्दाखेरि पल शाह, यति काफी छ। जोरदार ताली पल शाहका लागि, किनकि पल शाहको जुन क्रेज छ यो क्रेज लोभलाग्दो छ वर्ल्ड वाइड नै, र पलका लागि हजारौँ मान्छेहरू पुग्छन्, जबकि हलको सिट अथवा भनौँ त्यो क्यापेसिटी भनेको केही सय हुन्छ, तर मान्छे हजारभन्दा बढी हुन्छन्। पलले यो प्रमाणित गरिसकेको छ। एकचोटि जोरदार ताली, अझ पनि सफलता मिलोस् पल शाहलाई। मैले यति नाम भन्दाखेरि फिल्म रामायणको सबै कुरा पुग्छ। किन पुग्छ भन्दा मार्केटमा को को बिक्छ भन्ने कुरा हो नि त। मार्केटमा बिक्नेहरूको कुरा गरेँ मैले, सबैभन्दा बढी चर्चा जसको छ।
रामायणको एकदम तारिफ त आइरहेछ होइन, बलिउड सिङ्गर ल्याउनु भयो, गीतको पनि धेरै तारिफ आइरहेको छ होइन, एकदम बिग क्यानभासमा बनेको एकदम राम्रो तारिफ आइरहेछ। तारिफ सँगसँगै केही आलोचना पनि छ कि पलजीको त्यो दारी पालेको लुक छ नि, त्यसलाई लिएर चाहिँ केही आलोचना अलिक भएन कि नसुहाएको कि जस्तो पनि आयो कि, यसलाई कसरी लिनुभएको छ?
होइन, यो क्वेसन्स आओस् भन्ने पनि लागिरहेको थियो मलाई। मैले पनि जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ। अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि जस्तो हामीले पल शाहलाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन। अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारीहरू आउँदैन। र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाए त्यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, यो रत्न पार्कबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो होइन। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्न पार्कको दारी हाले हो भने पल शाहले पनि त्यही रत्न पार्कको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै ल्याएको छ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100चोटि सुनेँ र रिलिज भएपछि पनि 100चोटि सुनेँ, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा त्यो गीतमा के खलीबलीको ऊ ल्याएर माथि तल राखेर राम्रो एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन नि। अनि फेरि हामीले फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन। अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि अब केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त उसले लाएर आएको क्या भनेर भन्नुभयो कि। अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ, यहाँ लाउनु लाग्यो भनेर भने। अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के, हाम्रो सोचाइमै यो छ, हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई केही परिवर्तन गरिदिनु भयो, केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।
जुन गर्दै थियौँ हामी, सुटिङ गर्दै।
सो पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुनौँ।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ। अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डायलगहरू चाहिन्छ। हाम्रो सुटिङको डायलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो, त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
ओके, सो जसरी यो फिल्ममा बडी डबल पनि युज गर्नु भएको छ नि पलजीलाई नै यो क्वेसन है, आफ्नो हावभाव सिकाउन कतिको गाह्रो भयो अर्को व्यक्तिलाई? किनभने
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हावभावको लागि जस्तो त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ, तर सबै हावभाव नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो फिल्म यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई 4 पटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भने त्यो ओएस सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे। हजुर।
Thank you.
So पूजा चाहिँ यो फिल्ममा हुन्छ नि अब किनभने एकदम हाई बजेट फिल्म चाहिँ हेर्दै पनि देखिन्छ होइन, कलाकारहरू पनि एकदम धेरै पनि हुनुहुन्छ होइन। प्रड्युसर भएको हिसाबले चाहिँ हुन्छ नि अब कलाकारसँगको खर्च त छुट्टै हुन्छ होइन, ग्राफिक्स र भिएफएक्समा चाहिँ कति लगानी हुँदो रहेछ, कति धेरै चाहिँ खर्च हुँदो रहेछ त्यो पनि बुझ्नु भयो।
मलाई भन्दा काजीलाई नै सोध्नु पर्ला यस्तो।
ए यस्तो हो, मैले भने नि अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू आउँथ्यो, त्यो गरेर देखाउनु ठुलो कुरा थियो होइन। अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे होइन। पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो, अथवा मेरो मात्र होइन सम्पूर्ण टिमले कति एफोर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ। हामीले जहिले पनि क्वेसन्स एन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनु भयो, तपाईँले यो गर्नुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ। बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभनमा भएछौँ भन्ने कुरा लास्टमा गरौँ। किन खर्च हुने क्रम बाँकी नै छ होइन, भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ होइन। त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ। भिएफएक्स सकेको छैन भन्दा भन्दा पनि हाम्रो समीर मिया त्यहाँ आनन्दले बसिरहेछ, जानु नि गएर गरिहाल्नु।
सो अघि अब मैले यसमा लेखिएको थियो कि थिएन त्यो चाहिँ मैले याद गर्न बिर्सेँ होइन। अब यति धेरै एक्सन सिन्सहरू छ होइन, एज क्राइटेरिया हुनेवाला छ कि छैन फिल्म हेर्नको लागि दर्शकहरूको लागि?
राम्रो क्वेसन्स हो होइन। मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा भन्न भनौँ, तर अलिकति भोइलेन्स छ सिनेमामा, तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ अब, र एडल्ट नै पनि जाँदैन, यो बिचमा हुन्छ जे होस्, हाम्रो साना बच्चीहरूले पनि प्यारेन्ट्ससित गएर मजाले हेर्न सक्नुहुन्छ।
छायाङ्कन गर्दै थियौँ, हामीले सुटिङ गर्दै थियौँ, त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा केही समस्या आएको र त्यहाँ चाहिँ अनुमति लिनुपर्ने पशुपति विकास कोषले यसलाई चाहिँ नियन्त्रण गर्यो। त्यतिखेर रामायण थियो, पछि रामायण बनाउनु भयो भन्ने कुरा थियो। यो कुरा के हो खासमा?
ए होइन, यो त हुँदैन। यो त पशुपति क्षेत्रमा हाम्रो सुटिङै छैन र पशुपति क्षेत्रमा हामीले कहिले त्यहाँको पर्मिसन लिन गएकै छैन। त्यो क्षेत्र नै के कामै छैन हामीलाई, त्यो कामै छैन। त्यो क्षेत्रमा हाम्रो धार्मिक आस्था बाहेक के पनि हुनै छैन। त्यो तपाईँले गलत सुन्नुभयो होला, यो होइन।
ओके, म पूजाजीलाई सोध्न चाहन्छु होइन, जस्तो कि तपाईँले अघि भन्नुभयो जति हुन्छ राम्रै राम्रो लेखिदिनु, नराम्रोलाई बरु दबाइदिनु होइन, नराम्रोलाई अगाडि नल्याइदिनु भन्ने कुरा गर्नुभयो तपाईँले अघि भर्खरै। र तपाईँले रामायणमा चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ। त्यो पत्रकारको भूमिका निर्वाह गरिरहँदाखेरि राम्रो कुरा ल्याइरहँदाखेरि नराम्रो कुरा पनि झकझकाउनुपर्छ, औँल्याउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो त्यो मुभी गरिरहँदा। त्यति बुझिसकेपछि नि अहिले आएर नेगेटिभलाई चाहिँ लुकाइदिनु अनि पोजिटिभ मात्र ल्याउनु भन्नु कतिको शोभा देला त?
नेगेटिभलाई त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ। जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन। रामले यो गरेको छ भने गरेको चिजलाई गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले भनेको क्या। म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिजलाई म बुझ्छु। तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचेको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन। त्यो कुन चाहिँ देखाउने तरिका भर पर्छ भनेको।
ओके, हस्, thank you.
जस्तै एउटा क्वेसन मैले राखेँ, जस्तै टिजरहरू हेरेपछि धेरै रियाक्सन भिडियोहरू पनि हेरियो होइन। अब सबैले चाहिँ ओहो यो तामिल मुभी जस्तो छ, साउथ इन्डियन मुभी जस्तो छ भन्ने त्यो वेपनहरूको कुराले हरेक हिसाबले भनौँ न, फाइटको हिसाबले त्यो सबैले त्यो रियाक्सन भिडियोमा मैले देखाएको थिएँ होइन। यो निर्माण पक्षले यसलाई कसरी लिनु भएको छ यो प्रतिक्रियालाई?
यो प्रतिक्रिया आउनु त हाम्रो लागि राम्रो कुरा हो होइन। र जहाँसम्म लाग्छ यो सिनेमामा जति पनि वेपन्सहरू युज भएको छ यो सबै हामीले जहाँबाट सुटिङ गरेको, जहाँ सुटिङ गरेको छ त्यहीँको लोकल वेपन्सहरू हो होइन। कुनै पनि अझै सिनेमालाई अझै ग्रान्जर देखाउनलाई हामीले के अरे बाहिरबाट पनि हतियारहरू मगाउन सकिन्थ्यो, तर हामीले त्यो गरेन। हामीले नेपालमा जे जे हतियार छ, जे लोकली जे हतियार छ त्यो मात्रै युज भएको छ, एउटा हतियार पनि नेपालदेखि बाहिरको छैन। किन एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि आजकल मान्छेहरूमा कति साउथ इन्डियन मुभीहरूको प्रभाव परेको रहेछ दर्शकहरूमा पनि होइन। त्यो उहाँहरूको त्यो प्रभाव नै यसमा पनि त्यस्तै किसिमको हो कि भन्ने उहाँहरूलाई लाग्नु स्वाभाविक हो। यसलाई मैले पोजिटिभली नै लिएको छु। तर के हो भने यो विशुद्ध एउटा नेपाली फिल्म हो। एउटा भनिहालेँ नि, भोलिको दिनमा ओहो नेपाली फिल्मको पनि जस हामीले साउथ फिल्म हेरेको जस्तै त्यो स्ट्यान्डर्डमा पुगेछ मात्र भन्नुहुन्छ तपाईँहरूले। साउथ मुभी जस्तो अथवा तामिल मुभी जस्तो चाहिँ पक्कै पनि हुँदैन यो सिनेमा। किन भन्दाखेरि हामीले एउटा बिर्सिएको चिज, हामीले यत्रो सिनेमा उसमा लागेर सिनेमामा क्षेत्रमा लागेर पनि हामीले एकदम बिर्सिरहेको चिज भनेको हाम्रो नेपालभित्रको तराई क्षेत्रलाई हामीले धेरै बिर्सिएको छौँ। केही सिनेमाहरू बनेका छन् र हाम्रो सिनेमा चाहिँ केही अलिक बेसी चाहिँ तराई बेसमा भएको भएर तराईका मान्छेहरू र बोर्डरको वारी र पारीका मान्छेहरूको लुक्सहरू मतलब अलिकति भाषागत रूपमा मिल्ने भएको कारणले गर्दाखेरि होइन यस्तो किसिमको प्रतिक्रियाहरू आएको होला। तर यो चाहिँ हाम्रो नेपालभित्रकै कथा, नेपालभित्रकै व्यथा र हामीले हेर्दै आएको, सुन्दै आएको होइन, पढ्दै आएको चिजहरू केही रूपमा भेट्नुहुन्छ, केही रूपमा अनुभव गरेका चिजहरू भेट्नुहुन्छ।
ओके, लास्ट हाम्रो यहाँ प्रकाश सरलाई सोधौँ न।
थोरै यसमा जोडिन्छु ल मैले। अस्ति एकजना हाम्रो साथीको मैले कहाँ कहाँ फेसबुकमा देखाएको थिएँ मैले होइन, ठ्याक्कै कुरा निस्किहाल्यो। नेपाली फिल्म यो रामायण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो, अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ। किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँलाई तराईमा कसरी चलिरहेछ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो ती चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्या हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपी गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामीले फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज गर्ने, नेपाली फिल्मले चाहिँ टेक्निकली कहिले फर्को मार्ने भनेर फेरि सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई, तपाईँहरूले प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छौँ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने?
पल दाईको बनाएँ, अब हाम्रो प्रिमियर सोमा चाहिँ पूजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु। उहाँको पनि अब बिस्तारै बनाउँदै जाउँला सबैजनाको भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना। हस्।
Thank you Niraj भाइ, माइक चाहिँ मलाई दिनुहोस्।
अनि मैले योभन्दा अगाडि हाम्रो पूजा साथीको पनि एउटा बनाएको थिएँ, त्यो पनि दिन पाएको थिइनँ। अहिले मौकालाई सदुपयोग गरेर त्यो पनि म दिइहाल्छु है। हस्, धन्यवाद।